त्रिभुवन विश्वविद्यालयको बेथिति कमजोर व्यवस्थापन र सुस्त सेवा प्रवाहका अधिकांश भुक्तभोगी विद्यार्थी हुन्। शिक्षक, कर्मचारी र प्राध्यापकका दलैपिच्छेका संगठनको राजनीतिले थिलथिलो बनेको विश्वविद्यालयमा बल्लतल्ल उत्तीर्ण भएका विद्यार्थीले लब्धांकपत्र पाउन समेत कठिन संघर्ष गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा पाउने सास्तीको यो दृश्य हेरौँ।
गोर्खाका प्रदीप ढकाल ट्रान्सक्रिप्ट निकाल्न बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय धाउन थालेको 4 दिन भयो। तर कहिले यो भएन, कहिले त्यो पुगेन भन्नेदेखि कोठा चाहार्नु पर्दा आफूले हैरानी मात्रै होइन, कष्ट बेहोर्नु परेको उनको गुनासो छ।
घरि यो डिपार्टमेन्टमा जा, घरि ऊ ब्लकमा जा, घरि ऊ रुममा जा। यहाँ त लफा मान्छेको दिमाग खराब भइसकेको छ कि मलाई सर्टिफिकेट ननिकाली जाउँ जस्तो भइसक्यो। मलाई सर्टिफिकेट चाहिएको छ, अब मैले एक महिना भइसक्यो आएको छैन सिस्टम। यहाँ रजिस्ट्रेसन नम्बर हानेपछि सम्पूर्ण डाटा विद्यार्थीको आउनु पर्यो र काम कम्तीमा पनि आधी घन्टामा सबै काम सक्नु पर्यो। त्यो सम्भव छ, किन छैन?
परीक्षा नियन्त्रण कार्यालय धाउने अधिकांश विद्यार्थीले सधैँजसो यस्तै सास्ती भोग्नुपर्छ। विद्यार्थीलाई सेवा दिनुपर्ने कर्मचारीले न समयमा काम गरिदिन्छन्, न त गुनासो नै सुन्न चाहन्छन्। बरु प्रविधि मैत्री र चुस्त सेवाको अभावमा धेरै दिन धाइरहनु पर्ने, समयमै सूचना नपाउने र कर्मचारीको रुखो व्यवहारले विद्यार्थी आजित छन्।
सेकेन्ड इयरको मेरो एब्सेन्ट भनेर आयो पास भएको सब्जेक्टमा पनि। अनि त्यो सच्याउनलाई यहाँ आइराख्दाखेरि पनि कति भइसक्यो, म 15-20 दिन जति भइसक्यो धाएको म यहाँ। पर्सि आउनु, भोलि आउनु, पर्सि आउनु भनेर कहिले गोप्य शाखामा मिलाएर ल्यायो, यता लिएर आयो यता मिल्दैन, यता ल्यायो उता भन्दैन। आज चाहिँ बल्ल त्यो एउटा फर्म बुझ्यो, त्यो पनि अस्ति राम्रोसँग क्लियरली भन्दैन।
अब उहाँहरू आफै टाइपिङ मिस्टेक गर्नुहुन्छ अनि हामीलाई गलत उ गर्नुहुन्छ होइन। अब हामीले नै फेरि भाउचर काटेर फेरि पैसा तिरेर आफ्नो नाम सच्याउनुपर्छ। अब त्यो मिस्टेक त उहाँहरूको हो नि त।
टाइमहरू लस्ट हुन्छ अनि त्यो पैसाहरू तिर्नको लागि नि लाइन लामो बस्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ अनलाइनबाट गऱ्यो भने चाहिँ सबैलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ।
बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा सेवा लिएर जाने मुलुकभरका विद्यार्थीले आफूले उच्च शिक्षा उत्तीर्ण गरेपछि खुसीका साथ प्रमाणपत्र लिएर फर्कनु पर्ने हो। तर यस्तो लाग्छ हरेक विद्यार्थीले प्रमाणपत्रसँगै कहिल्यै नभुल्ने गरी सास्ती पनि भोगेर फर्कन्छन्। राजनीतिक संरक्षण, नातावाद र कामचोर प्रवृत्तिबाट ग्रसित सिङ्गो त्रिवि व्यवस्थापन विद्यार्थीका समस्याप्रति भने मौन छ।
तपाईले उठाएका कुरा 100% ठिक हुन्। विद्यार्थी एउटा जुम्लामा छ, कोही पाँचथरमा छ, कोही डडेलधुरामा छ, काठमाडौँमा छ। काठमाडौँ आउनु पर्यो सर्टिफिकेट लिनलाई 30,000 35,000 रुपियाँ खर्च हुन्छ। रेकर्ड सिस्टम एकदमै गोपनीय भयो र त्यसलाई त्यहाँ लग्दाखेरि म्यान पावरको पनि कमी छ। त्यो म्यान पावर यहाँको लागि सफिसियन्ट छैन भने सबै कार्यालयमा क्षेत्रहरूमा चाहिँ पठाउन चाहिँ अहिलेको म्यान पावरले सम्भव हुँदैन।
हुन त त्रिवीले आगामी 3 वर्षभित्र सबै आङ्गिक क्याम्पसमै ट्रान्सक्रिप्ट लिन पाउने व्यवस्था गर्ने भनेको छ। तर केन्द्रीकृत शिक्षा प्रणाली, दक्ष जनशक्तिको अभाव र सुरक्षाको चुनौती लगायत समस्या जहाँको त्यही छन्। मुलुकमा दक्ष जनशक्ति उत्पादन गर्ने त्रिवीले आफ्नो व्यवस्थापनको यो हविगत कहिले सुधार्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेमालीका साथमा शर्मिला खनाल, काठमाडौँ।